आठौं प्रधानमन्त्री कप यान भीए भलिबल लिगमा सोमबार भएका खेलमा महिलातर्फ सशस्त्र प्रहरी बलको एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब विजयी भएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै अर्को खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै खेलमा पुरुषतर्फ नेपाल पुलिस क्लब, हेल्प नेपाल र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पुलिसले बुढानीलकण्ठलाई 3-0, हेल्प नेपालले सुदूरपश्चिम प्रदेशलाई 3-0 र आर्मीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएका हुन्। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लिग चरणको खेलमा पुरुषतर्फ हरेक दिन 4वटा खेल हुनेछन् भने महिलातर्फ लिग चरणमा मंगलबार 3वटा तथा अरू दिन 2वटा खेल हुनेछन्। लिग चरणपछि पुरुष र महिला दुवैतर्फ शीर्ष 2 टोलीबीच जेठ 26 गते फाइनल खेल हुनेछ। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ पाउनेछन्।